नमस्ते सबैजनालाई, म कोपिला आज अर्को विषयको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। तपाईँहरू के गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, यो अनुरोध गर्न चाहे सुरुमा। विशेष गरी हाम्रो यो स्विट टक्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है त। यदि तपाईँले युट्युबमा हाम्रो कार्यक्रमहरू हेर्दै हुनुहुन्छ भने हाम्रो अन्य चाहिँ सामाजिक सञ्जालहरू पनि रहेको छ। टिकटकमा पनि स्विट टक्स भनेर रहेको छ, सबैजनाले फलो गरिदिनु होला। र विभिन्न हामीले टपिक्समा रहेर विभिन्न समसामयिक टपिक्सहरूमा रहेर चाहिँ केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्छौँ, यहाँहरूको माझमा यहाँहरूलाई सुझाव दिने गर्छौँ। र आज एउटा यस्तै टपिक्स लिएर उपस्थित भइसकेका छौँ। केही दिन अगाडि मात्रै माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशित भइसकेको छ। सबैजना भाइ बहिनीहरूलाई जो राम्रो अङ्क ल्याएर नतिजा ल्याउनु भयो उहाँहरू सबैजनालाई हार्दिक बधाई। जसको पनि नतिजा कम नम्बर आएको छ उहाँहरूलाई पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना। यो एसईईको नतिजा मात्रै अन्तिम परिणाम होइन, त्यस पछाडि पनि धेरै कुराहरू हुन्छन्, धेरै हामीले मेहनत गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँहरूले यो कुरा चाहिँ ख्याल गर्न जरुरी छ है। आज म यही टपिक्समा रहेर कुराकानी गर्नेछु, विशेष गरी हाम्रा प्यारा भाइ बहिनीहरूले सुन्नुपर्ने हुन्छ। साथै अभिभावकहरूले पनि यो विषयलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने चाहिँ पक्कै पनि एउटा महत्त्वपूर्ण विषय हो र यो विषयमा मैले कति कुरा यहाँ समेट्छु भन्ने कुरा पनि हो र यो समेटिएका कुराहरू यहाँहरूले सुन्नुभयो, त्यो अनुसार तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुभयो भने हामीलाई सहज हुनेछ। हामीले सम्बन्धित निकायसम्म यहाँहरूका कुराहरू पुर्याउँछौँ र आफूले पनि यो हो रहेछ है भन्ने चाहिँ तपाईँहरूलाई पनि लाग्न सक्छ कि भन्ने मेरो विश्वास रहेको छ। माध्यमिक शिक्षा परीक्षाको नतिजा चाहिँ केही दिन अगाडि प्रकाशित भइसक्यो। यसै नतिजा भनौँ न ग्रेड हेर्ने कि ज्ञान सिप भनेर सबैको जनचासो पनि रहेको छ है। धेरै अनलाइन समाचारहरूमा प्रकाशित पनि गरिएको छ, यहाँहरूले हेर्नुभएको छ कि छैन? आज म सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यो विषय चाहिँ विभिन्न अनलाइन समाचारहरूमा चाहिँ प्रकाशित भएको छ। त्यही विषयलाई चाहिँ मैले थोरै परिमार्जन गरेर केही रिसर्चहरू गरेर यहाँहरूमा प्रस्तुत गर्न गइरहेकी छु। यो नतिजा आएपछि धेरै अभिभावक, शिक्षक र विद्यार्थीहरूमा चाहिँ एउटै प्रश्न चाहिँ उठ्छ, ग्रेड हेर्ने कि ज्ञान सिप? यो सवालले हाम्रो शिक्षा प्रणालीको गहिरो पक्ष पनि समेट्छ। हाम्रो यो सामग्री कस्तो लाग्छ यहाँलाई सुझाव, सल्लाह, प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। पहिलो कुरा जाउँ, ग्रेड किन हेर्ने हामीले है? अवसरका लागि प्रवेशद्वार हो ग्रेड चाहिँ है, यसलाई नकार्न चाहिँ हामी सक्दैनौँ। कलेज, स्कलरसिप र प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा सहभागी हुन ग्रेड आधार हो। प्रगतिको सूचक, विद्यार्थीले कति मेहनत गर्यो भन्ने अनुमान ग्रेडले दिन सक्छ। सिस्टमले माग्ने कुरा हाम्रो शिक्षा प्रणाली अहिले पनि ग्रेड केन्द्रित छ, यसैले ग्रेड बेवास्ता गर्न सकिँदैन। तर ज्ञान सिप किन महत्त्वपूर्ण भन्ने विषय पनि आउँछ। दीर्घकालीन सफलताको लागि ज्ञान सिप एकदमै महत्त्वपूर्ण छ। जीवनमा सफल हुन प्रयोगात्मक ज्ञान, सोच्ने क्षमता, समस्या समाधान गर्ने सिप धेरै काम लाग्छ, जुन केवल ग्रेडले मापन गर्न चाहिँ सक्दैन। उद्यमशीलता र नवप्रवर्तन, सृजनात्मकता, समन्वय, नेतृत्व जस्ता सिपले नयाँ अवसर सिर्जना गर्छन्। व्यावसायिक दुनियाँमा काम गर्ने ठाउँमा ग्रेडभन्दा काम गर्न सक्ने क्षमताले बढ्ता मूल्य राख्छ। तसर्थ के गर्न जरुरी छ भनेपछि यो प्रश्न पनि आउँछ। धेरै अब यो सुनिसकेपछि चाहिँ के गर्नुपर्छ भन्ने प्रश्न अभिभावक, विद्यार्थीको सबैको आउँछ। ग्रेडलाई बुझ्ने माध्यम बनाउने तर ज्ञान सिपलाई चाहिँ लक्ष्य बनाउन जरुरी छ। नतिजा जे आए पनि त्यसलाई आत्ममूल्याङ्कनको एउटा साधनको रूपमा लिने। यसै पछिको जीवन अझै लामो छ, हरेक दिन सिक्ने र सुधारिने अवसरहरू आउँछन्, अवसर आइरहेका छन्। एसईईको नतिजा अन्तिम होइन, यो त सुरुवात मात्रै हो। ग्रेडले हजुरहरूलाई चाहिँ मापन गर्छ, तर ज्ञान सिपले हजुरलाई चाहिँ बनाउँछ। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। एसईई नतिजा ग्रेड हेर्ने कि ज्ञान सिप भन्ने फेरि पनि प्रश्नहरू दोहोरिन्छन् है। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजामा सुधार आएको छ, तर सिकाइमा सुधारको लागि ज्ञान सिप र अवधारणामा चाहिँ ध्यान दिनुपर्छ। यो मैले रातो पार्टीमा पनि यो लेख चाहिँ देखेको थियो, त्यसलाई मैले थोरै चाहिँ त्यही विषयलाई चाहिँ उठान गरिरहेकी छु। यहाँहरूले आजभोलि पढाइमा अलिक कम, सुन्नमा धेरै भएर चाहिँ मैले किन यो चाहिँ मैले आफूले भनेर चाहिँ यो हाम्रो समाजमा हाम्रा सम्पूर्ण दर्शक श्रोतामाझ पुर्याउन भन्ने हेतुले चाहिँ यहाँहरूमाझ चाहिँ प्रस्तुत गर्न गइरहेकी छु। यहाँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, यो आग्रह मेरो रह्यो। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परिणाम केही दिन अघि मात्रै प्रकाशित भयो। गत वर्षको तुलनामा परिणाममा राम्रै सुधार भएको देखिएको छ। गत वर्ष 47.86% मात्र विद्यार्थी उत्तीर्ण या भनौँ वर्गीकृत भएका थिए भने यस वर्ष यो प्रतिशत बढेर 61.81 पुगेको छ। सुधारको वस्तुगत कारण, विषयगत र क्षेत्रगत अवस्था आदिको साङ्गोपाङ्गो व्याख्या विश्लेषण गरी निष्कर्ष निकाल्ने काम पक्कै पनि राष्ट्रिय परीक्षा बोर्डले गर्नेछ। समग्र परिणाम हेर्दा 2079मा 3.60देखि 4 GPA प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 22,775 थियो भने 2080मा यो सङ्ख्या बढेर 31,209 पुग्यो। यस वर्ष यो सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएर 48,177 पुगेको छ। 2080मा 52.14% विद्यार्थी अवर्गीकृत थिए भने यो वर्ष यो प्रतिशत घटेर 38.19मा झरेको छ। यसरी प्रतिशत हेर्दा विद्यालय शिक्षाको गुणस्तर क्रमशः सुधार भएको देखिन्छ। एकदमै सकारात्मक पक्ष हो यो। हामी के कुरामा प्रष्ट हुनुपर्छ भने पहिलो चरणको र देखिने सुधार विद्यार्थीले प्राप्त गर्ने विषयगत अङ्क र समग्र उत्तीर्ण प्रतिशत नै हो। परिणाम सुधारका कारण नकारात्मक कोणबाट समेत विश्लेषण र व्याख्या भएको सुनिन्छ। यसो गर्नु परिश्रमी विद्यार्थी र लगनशील शिक्षकप्रति अन्याय हुन्छ। अब कमी कमजोरी सुधार गर्ने प्रतिबद्धताका साथ प्राप्त उपलब्धिमा खुसी हुँदै अर्को वर्षको तयारीमा जुट्ने हो। यो परिणाम सुधारको जस सबैभन्दा बढी प्रधानाध्यापक, शिक्षक र विद्यार्थीलाई जान्छ। त्यसपछि अभिभावक, स्थानीय निकाय र विद्यालय व्यवस्थापन समिति जसको भागीदार हुनुहुन्छ। अन्य वर्गको पनि केही भूमिका रह्यो होला, तर उल्लेखनीय रूपमा कसैको योगदान देखिँदैन। अङ्क र प्रतिशतमा आएको सुधारले हामी सन्तुष्ट भएर ढुक्कसँग बस्ने अवस्था भने छैन। 30 ल्याउनेले 2 अङ्क बढाएर उत्तीर्णको श्रेणीमा पुग्यो होला, तर यो वृद्धिले सिकाइमा खासै अभिवृद्धि भएको मान्न सकिँदैन। सिकाइमा आएको सुधार र उत्तीर्ण विद्यार्थीको ज्ञान, सिप र अवधारणाले प्रतिबिम्बित गर्छ। उसको बोली वचन र व्यवहारले देखाउँछ उसले कति सिक्यो भनेर। सिकाइका बारेमा असफल स्कुलका लेखक जोन हल्ट लेख्छन्, शिक्षा प्राप्तिपछि केटाकेटी दुनियाँमा प्रवेश गर्न सके र आफ्नो जीवनका लागि उपयोगी काम गर्न सके भने सिकाइ भएको मान्नुपर्छ। प्रख्यात शिक्षाविद जे कृष्णमूर्ति भन्नुहुन्छ, परिवार, समाज, देश र विश्वलाई नै प्रगतिको पथमा अगाडि बढाउन सक्ने ज्ञान सिप सहितको भयरहित व्यक्ति निर्माणमा सिकाइ प्रतिबिम्बित भएको हुनुपर्छ। अङ्क र प्रतिशतमा आएको सुधारले हामी सन्तुष्ट भएर ढुक्कसँग बस्ने अवस्था भने छैन। 30 ल्याउ राजनेता नेल्सन मण्डेला भन्नुहुन्छ, सिकाइका कारण विद्यार्थीमा सत्यको ढोका यसरी उगारियोस्, उसको आँखा यसरी खुलोस् कि त्यसपछिको दिनमा आँखा चिम्लिँदा पनि उसका अगाडि झलझली त्यो सत्यको मार्ग प्रकट भइरहोस्। त्यो मार्ग बिर्सन खोजेर पनि बिर्सन नसकोस्। सिकाइले विद्यार्थीका सीमित जिज्ञासालाई शान्त मात्र पार्ने होइन कि असीमित जिज्ञासाका लागि बाटो खोलिदिनुपर्छ। सिकाइले सत्य यो मात्रै हो भनेर हैकम जमाउनुको सट्टा सत्यको खोजीमा आफै लाग्न उत्प्रेरित गर्छ र त्यो खोजीलाई सार्थक बनाउन आवश्यक शिल्प बाँड्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, तपाईँ जति सिक्नुहुन्छ त्यति नै तपाईँको ज्ञानमा वृद्धि र बौद्धिकतामा निखारपन आउने त छँदैछ। सिकाइका कारण तपाईँ कर्मक्षेत्रमा पनि त्यत्तिकै सफल हुनुहुन्छ। सिकाइमा ह्रास आएको नेपालको मात्र होइन, यो विश्वको नै समस्या हो। अहिले अन्तर्राष्ट्रिय विद्यार्थी मूल्याङ्कन कार्यक्रम पिसाको 2024 को प्रतिवेदन अनुसार शिक्षामा उत्कृष्ट भनिएका देशमा पनि 2018बाट 2022सम्म आइपुग्दा गणितमा 15 पोइन्ट र पढाइमा 10 पोइन्ट घटेको देखिन्छ। जब सिकाइमा ह्रास आउन थाल्छ तब शिक्षाप्रति अभिभावकको विश्वास घट्न थाल्छ। अभिभावकले सोध्न थाल्छन् कि पढेर के हुन्छ। एकातिर अभिभावक र समाजमा शिक्षाप्रतिको भरोसा कमजोर हुँदै जान्छ भने अर्कोतिर स्वयं विद्यार्थीले भविष्यमा रोजगारी पाउने, अर्थोपार्जन गर्ने र समाजमा सम्मानजनक जीवन जिउने सम्भावना पनि न्यून हुँदै जान्छ। के गर्ने त सिकाइ स्तर सुधार्न भन्ने यो प्रश्नमा चाहिँ मैले एउटा छोटो टिप्पणी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। सबभन्दा महत्त्वपूर्ण कुरा प्रधानाध्यापक, शिक्षक, अभिभावकले प्राथमिक तहदेखि नै के सिक्दैछ र को सिकिरहेको छैन भनेर पहिचान गर्न अत्यावश्यक हुन्छ। सिक्ने र नसिक्नेहरूको वास्तविक पहिचान हुन नसक्नु नै अहिलेको विश्वव्यापी समस्या हो भन्छ युनेस्को एक प्रतिवेदनले। कुन विद्यार्थीको रुचि कुन विषय र क्षेत्रमा छ भनेर थाहा पाउने मूल व्यक्ति शिक्षक र अभिभावक नै हुन्। विद्यार्थीको रुचिको विषय समयमै पहिचान गरी त्यही विषय उसलाई सिकाउन सके उसको मन परेको विषयमा सिकाइ स्तर पक्कै पनि बढी हुन्छ। त्यसैले हाल विश्वका सयौं देशले प्राथमिक तहदेखि नै मनोसामाजिक परामर्श सेवा प्रदान गर्दै आएका छन्। विद्यार्थीको कमजोर पक्ष र उसको बलियो पक्ष पहिल्याएर उसका लागि उपयुक्त हुने शैक्षिक धारमा उसलाई प्रवेश गराउन थालेका छन्। प्रधानाध्यापक समयमा विद्यालयमा आउने, पुरा समय विद्यालयमा बस्ने, कक्षा कोठामा समयमै पस्ने र पुरा समय बिताउने शिक्षक विद्यार्थी अभिभावकसँग नियमित अन्तर्क्रिया गर्ने विद्यालयका विद्यार्थीको 27% सम्म सिकाइमा वृद्धि भएको र शिक्षकको कार्य सम्पादनमा पनि उल्लेख्य सुधार भएको बताउँछ युनेस्को प्रतिवेदन। त्यसैले यो प्रतिवेदनको प्रमुख सुझाव प्रधानाध्यापकको पेसागत अभिवृद्धिका लागि सरकारले लगानी गर्नुपर्दछ भन्ने छ। प्रविधिको क्षेत्रमा भएको विकास, कृत्रिम बौद्धिकता गुगलका कारण शिक्षकभन्दा विद्यार्थी पो अगाडि लागे कि भन्ने जस्तो भएको छ। विषयवस्तुको ज्ञान प्राप्तिमा शिक्षकको मात्र भर पर्नु पर्ने दिन गएका छन्, तर प्रविधिको उचित प्रयोग गर्न, आर्जित ज्ञानलाई व्यवहारमा उतार्न, सिपमा प्रदर्शन गर्न र आफ्नो परिवेश अनुसार ग्रहण गर्न शिक्षकले सहजकर्ताको भूमिका खेल्नुपर्छ। आजको विद्यार्थी मोबाइल, कम्प्युटर र टिभीको स्क्रिनमा रमाउन थाल्यो, पुस्तक पढ्न छाड्यो उनीहरूले। त्यसैले शैक्षिक सामग्रीको उत्पादन तथा शिक्षकले पढाउने विधि त्यही अनुरूप सुधार हुनुपर्यो। परिवार, समाज र राष्ट्रको आवश्यकता अनुसार ज्ञानको उपयोग गर्ने काममा विद्यार्थी कमजोर देखिएका छन्। युनेस्को प्रतिवेदन भन्छ, सबै राष्ट्रले शिक्षकको शिक्षण विधि र कलाको आधुनिकीकरण र पेसागत विकास तथा शिक्षकलाई विषयगत र प्रविधिगत सहयोगका लागि सरकारले लगानी बढाउनुपर्छ। सिकाइ विद्यालयको चार दिवारभित्र मात्र हुन्छ भन्ने हाम्रो धारणालाई कोभिडको प्रकोपमा नेपाल लगायतका विभिन्न देशले गरेको सफल अभ्यासले परिवर्तन गरिदिएको छ। सिकाइ परिवारमा हुन्छ, समाजमा हुन्छ, सिकाइ वन जङ्गल अनि विद्यालय आउँदा बाटोमा पनि हुन्छ, सिकाइ खेतबारी, पाटी पौवा र पँधेरोमा पनि हुन्छ, सिकाइ उद्योग, कल कारखाना, होटल आदिमा पनि हुन्छ। विद्यालयको कर्तव्य हो कि यी र यस्तै विद्यालयभन्दा बाहिर सिकेका विषयवस्तुलाई पाठ्यक्रम, पाठ्यपुस्तकसँग जोडिदिनु, त्यसलाई व्यवस्थित र लिपिबद्ध गरिदिनु र सिकेका कुरालाई औपचारिक उपलब्धिसँग तादात्म्य मिलाएर विद्यार्थीलाई हौसला र प्रेरणा दिन। असल अभ्यास हाम्रै देशमा थुप्रै छन् है, थुप्रै भएका पनि छन्। यसलाई चाहिँ हामीले लिनु पर्यो। हामीले विभिन्न क्षेत्रमा चाहिँ भएका पनि छन् अभ्यासहरू, त्यो इक्जाम्पलतर्फ नजाउँ अब यति बेला, त्यो कुनै दिन फेरि चाहिँ बसेर चाहिँ यो कुरा गर्नुपर्छ। असल अभ्यास भएका विद्यालयहरू पनि थुप्रै छन्, ठाउँहरू छन् है। सङ्घीय सरकारले अरू धेरै केही गर्नु पर्दैन, मात्र शिक्षाको बजेट बढाइदिए पुग्छ। सुधारका कार्यक्रम र क्रियाकलाप विद्यालय र पालिकाले आवश्यक अनुसार निर्माण गर्छन् र कार्यान्वयन गर्छन्, तर बजेट वार्षिक घट्दो छ। आर्थिक वर्ष 2067-68मा 17.11 पुगेको शिक्षा बजेट अहिले 10.79 छ।
यो वर्षको परिणाममा सुधार आउनुमा विद्यालय व्यवस्थापन समिति र स्थानीय निकायको योगदान पनि महत्त्वपूर्ण पाइएको छ। कतिपयले अवर्गीकृत निल गर्ने, कतिपयले वर्गीकृत प्रतिशत बढाउने जस्ता लक्ष्य तोकेर काम गरेको पाइयो। विद्यालयमा अतिरिक्त कक्षा सञ्चालन गर्ने, विद्यालयलाई खाजाको व्यवस्था गर्ने, विद्यालयलाई प्रशासनिक खर्च उपलब्ध गराउने, पुस्तकालयमा नियमित गोरखापत्र उपलब्ध गराउने, अभिभावक शिक्षा सञ्चालन गर्ने, विद्यार्थीको आवश्यकता र समस्याका बारेमा उनीहरूसँग छलफल गर्ने आदि कार्यले परिणाम सुधारमा प्रत्यक्ष प्रभाव पारेको कुरा प्रधान अध्यापकहरूले बताउनुहुन्छ। त्यसैगरी अन्तिम 3 महिना विद्यालयले परीक्षा केन्द्रित तयारी, प्रश्नपत्रको पूर्ण जानकारी, परीक्षामा समय व्यवस्थापन, उत्तरको नमुना गरेको पाइयो। यी र यस्तै कार्यहरू आगामी वर्ष पनि नियमित गर्न अनिवार्य देखिन्छ। प्राध्यापकज्यूहरूले रूपान्तरणको सुरुवात आफैबाट गर्नुहोस्, समयमा विद्यालयमा आउने, घन्टी लाग्ने बित्तिकै कक्षामा पस्ने, यो कुरा पनि अगाडि आइसकेको छ। पुरा समय कक्षामा बस्ने, गृह कार्य परीक्षण गर्ने, विद्यालय समयमा विद्यालय नछाड्ने, समूहमा काम गर्ने आदि तपाईँले गरेपछि अरूले पनि ढिलो चाँडो तपाईँलाई पछ्याउँछन्। देशका विभिन्न पालिकाहरूमा प्रधानाध्यापक र शिक्षक साथीहरूसँग छलफल गर्दा तपाईँहरूमा परिवर्तन गर्ने, विद्यालय सुधार्ने, आफू पनि रूपान्तरण हुने हुटहुटी देखिएको छ। तपाईँलाई सहयोग गर्न स्थानीय निकाय र विद्यालय व्यवस्थापन समिति तत्पर पाइएको छ। त्यसैले पक्कै पनि आउँदो वर्षको परिणाम पनि यो वर्षको भन्दा सुधार हुनेछ भन्ने विश्वास सबैमा जागेको छ। कस्तो लाग्यो तपाईँलाई यो कार्यक्रम? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला। यो विषय चाहिँ मैले विभिन्न अनलाइन खबर समाचारहरूमा प्रकाशित समाचारका आधारमा चाहिँ यहाँहरूमाझ प्रस्तुत गरेकी छु। मैले कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। आगामी दिनमा कस्तो विषय उठाउने भन्ने प्रतिक्रिया तपाईँहरूले सुझाव सल्लाह दिन नबिर्सनुहोला भन्दै आजलाई यति नै। अर्को दिन हामी अर्को विषयमा छलफल गर्न फेरि पनि आउने नै छौँ भन्दै त्यतिन्जेलसम्मको लागि छुटिन्छौँ। नमस्ते।